नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। र अहिले जेनजीको सरकार, बालेन सरकारको नयाँ प्रतिनिधि सभाको बैठक बसिसकेको छ र त्यो बैठकको एउटा के भाइरल भएको छ भन्दाखेरि हर्क साम्पाङ र बालेन्द्र शाह जो प्रधानमन्त्री रहेका छन् अहिले, उनी दुई बीचको अङ्कमाल गरेको फोटो, भिडियो क्लिपहरू जताततै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र त्यहाँ अर्को के कुरा पनि भएको छ भन्दाखेरि उनले प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष तथा अहिलेको तत्कालीन सांसद रहेका छन्, उनले यस्तो कुराहरू बोल्ने, यस्तो यस्तो बुँदाहरू राख्दै संसदमा, जुन बुँदाहरूले चाहिँ संसदै हल्लाएको छ र उनको जताततै यो बुँदाहरू एकदम सही छ, यो मागहरू एकदम सही छ, यो जायज छ भनेर जसले उनको अगाडि आलोचना गर्थे त्यो व्यक्तिहरू पनि फ्यान हुन पुगेको जस्तो देखिएको छ सामाजिक सञ्जालभरि। र आजको भिडियो छोटो र मिठो हुनेछ। हर्क साम्पाङले के के यस्ता बुँदाहरू राखे र के के माग गरे नेपाल सरकारमाझ, त्यो कुराहरू मैले लिएर आएको छु र एकदम छोटो रहेको छ, अन्त्यसम्म हेर्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ हर्क साम्पाङले राखेका मागहरू, त्यसबारे कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र सुरुमा हेर्ने हो भने हिजो बसेको बैठकमा चाहिँ उनले माग राखेको भने सुरुमै एमसीसी को तत्काल रद्द गर्नुपर्छ भनेका छन्। हर्क साम्पाङले एमसीसीलाई असमान, राष्ट्रघाती र सैन्य रणनीतिक उद्देश्यले ल्याइएको पनि भनेका छन् र नेपालको सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिलाई जोगाउन यो रद्द गर्नुपर्छ भनेर उनले सुरुमै यस्तो खालको माग राखेका छन्। र त्यसै गरी 2 नम्बरमा हेर्ने हो भने सीमा सुरक्षा बारेमा पनि उनले बोलेका छन्। सीमा सुरक्षामा उनले छिमेकी देशहरूको गतिविधि निगरानी गर्न नेपाल सेनालाई सीमामा खटाउनुपर्छ, नेपालको 4 किल्ला संयुक्त राष्ट्र सङ्घबाट प्रमाणित गर्नुपर्छ भनेर राखेका छन्। र यो कुराहरूले उनको एकदमै तारिफ आइरहेको छ सामाजिक सञ्जालभरि। त्यसै गरी हेर्ने हो भने जेनजी आन्दोलन र आगजनीको छानबिन, उनले भदौ 23-24 सिंहदरबार र संसद भवनमा भएको आगजनी र विद्यार्थीलाई उक्साउने घटनाको उच्चस्तरीय छानबिन होस् भनेका छन्। जुन 24 गतेको घटनाहरूको चाहिँ धेरै कुरा आएको छ र 23 गते अथवा जो जसले विद्यार्थीहरूलाई उक्साए त्यो को को संलग्न छन् तिनीहरूको पनि छानबिन हुनुपर्छ भनेर उनले माग राखेका छन्। र त्यसै गरी अर्को हेर्ने हो भने सम्पत्ति जाँच मन्त्री र सांसदबाटै, यो के भनेको भन्दाखेरि सम्पत्ति जुन जाँचबुझ छ त्यो चाहिँ मन्त्री र सांसदबाटै चाहिँ गर्नुपर्छ भनेर उनले यो खालको माग राखेका छन्। सबैभन्दा महत्त्वपूर्ण के रहेको छ भन्दा सम्पत्ति जाँच र मनी लन्ड्रिङ नियन्त्रण अभियान मन्त्री र सांसदबाटै हुनुपर्छ, सुरु हुनुपर्छ, हामीले कानुन हामीबाटै बनाउने हो भनेका छन्। र त्यसै गरी कृषि आधुनिकीकरण बारे पनि उनले बोलेका छन्। कृषि समस्या समाधान नगरी आर्थिक प्रगति भने कुनै हालतमा पनि सम्भव छैन भनेर उनले भनेका छन्। र त्यसै गरी अर्को नम्बरमा हेर्ने हो भने एक पालिका एक उद्योग, एक परिवार एक रोजगारी, हरेक पालिकामा उद्योग हुनुपर्छ र हरेक परिवारमा चाहिँ एकजनालाई चाहिँ रोजगारी सृजना गराउनुपर्छ भन्ने खालको उनले अर्को माग राखेका छन्। त्यसै गरी अर्को भनेको प्राकृतिक स्रोतको चाहिँ सदुपयोग र संरक्षण गर्नुपर्छ। ढुङ्गा, गिट्टी, माटो, नदी, खानी, जङ्गललाई जनहितमा उपयोग गर्न कानुन बनाऊ तर संरक्षण पनि गरौँ भनेर उनले एक खालको यो जुन प्राकृतिक स्रोतहरूलाई पनि जोगाउने र यसको उपयोग गर्ने रिसोर्सेसहरू जुन नेपालमा छ त्यसलाई पनि उपयोग गर्नुपर्छ है, यसको सदुपयोग गर्नुपर्छ है भनेका छन्। र नेपाल सरकारले अब यी कुराहरूमा चाहिँ एकदमै फोकस गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। सार्वभौम सत्तामा पहिलो प्राथमिकता, भ्रष्टाचारको अन्त्य, समय अनुशासन। उनले अर्को मेन कुरा के भनेका छन् भने हामी आफै सुरुको दिनै ढिला आयौँ, अब भोलिको दिनमा यसरी ढिला आउनुभन्दा पनि हामी सबैजना 5 मिनट चाँडो आइदिनुपर्छ भनेर यस्तो खालको कुरा गरेका छन्। र एकदमै उनले जायज कुराहरू, जायज मागहरू राखेका छन् र जुन चाहिँ अहिले जताततै भाइरल सोसल मिडियाभरि हर्क साम्पाङको आलोचना गर्नेहरूले पनि अहिले यो कुराहरू, यो मागहरूले गर्दा चाहिँ तारिफ गरिरहेको देखिएको छ। र आर्थिक क्रान्ति, प्राकृतिक स्रोतको सदुपयोग र युटिलाइज गर्ने र बचाउने कुराहरू आएको छ। र मलाई लाग्छ यो कुराहरूमा चाहिँ नेपाल सरकारले यी 9 बुँदाहरूलाई राम्रो तरिकाले यी बुँदाहरूलाई चाहिँ फोकस गरेर काम गर्ने हो भने भोलिको दिनमा पक्कै पनि हर्क साम्पाङले भने जस्तै एमसीसी को खारेज गर्ने, सीमा चाहिँ आफ्नो सीमामा एकदम बलियो तरिकाले सेनाहरू पठाउने र आफ्नो सीमालाई मिचमाच गर्न नदिने, प्राकृतिक रिसोर्सहरूको उपयोग गर्ने गर्दाखेरि भोलिको दिनमा नेपाल सोचेभन्दा एक स्टेप अगाडि जान्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङले यी राखेका बुँदाहरू कतिका जायज छन् र भोलिको दिनमा यो बुँदाहरू पुरा होला कि नहोला र नेपाल सरकारले यसलाई कसरी हेर्ला, कमेन्टमा लेख्न नबिर्सिनु होला। भोलिको दिनमा फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति रहेको थियो। जय नेपाल।